साथीहरू, ल आज पनि नयाँ भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म अर्को नयाँ ठाउँ आइपुगेको छु, मेलम्ची। देख्न सक्नुहुन्छ यहाँभन्दा तल देखेको चाहिँ मेलम्ची बजार। म त्यही बजार हुँदै यता माथि आइसकेँ। आज चाहिँ म पाल्चोकी भगवतीको दर्शन गर्न आइसकेको छु। अब यहाँबाट लगभग लगभग 10 किलोमिटर माथि छ अब यो मेलम्ची। अब एकचोटि यहाँ टक्क आइसकेपछि एउटा भिडियो बनाइहालौँ नि त भनेर टक्क अडियो। यहाँबाट अलिकति तलतिर हेर्दाखेरि तलको भ्युजहरू चाहिँ, तलको दृश्यहरू चाहिँ एकदम राम्रो रमणीय देखेको भएर यहाँ रोकिनु परिहाल्यो। ऊ तल अब यो मेलम्ची खोला बगिरहेछ। मेलम्ची खोला चाहिँ तर यताबाट आएको, यो अर्को यताबाट आएको चाहिँ यो अर्कै हो क्यारे, कुन खोला हो थाहा भएन त्यो चाहिँ। त्यहाँ तल पुरै उत्खनन चलिरह खोलामा जेसिबी डोजर चल्दैछ। ल अब यहाँबाट माथि लाग्छु, अनि त्यसपछि माथि मन्दिरको दर्शन गरेको अब भिडियोहरू देखाउँछु यहाँहरूलाई। लु है गाँठ्यो, मन्दिर आइपुग्न लाग्यो क्यारे, 4-5 किलोमिटर अझै पान्छ। बाटो चाहिँ खतरा रहेछ, खतरा बाटो। अहिले चाहिँ नआउँदा पनि हुने रहेछ है। हिलो त्यस्तै गाडी हिँडेर गएको थिएँ। यत्रो यत्रो खाल्डा यार, लाम लुम डुबिहाल्दो रहेछ। ऊ यसले गुँड बनाउनलाई माटो बोक्दैछ। ल फाइनली आइपुग्यो है पाल्चौकी। पाल्चौकी माई रक्षा गरिदिनुहोस्। खासै यहाँ चाहिँ भिडभाड रहेनछ आज चाहिँ। अब यो सुनसान सुनसानमा पो आइपुगेछ त हौ, चाँडै हिँड्नै क्या। ल यस्तो रहेछ है। म चाहिँ पहिलोचोटि आयो दर्शन गर्नलाई पाल्चौकी माई। आइयो ल, यहाँ चाहिँ नाग रहेछ नि त, नाग। रक्षा गरिदिनुहोस्। लु लु त्यही हो। लु ल पूजा सकियो। अब यो अघि म आउँदाखेरि चाहिँ अब म सुरुमा फर्स्टमा आइपुगेछु आज चाहिँ, म मात्रै भएँ होइन, त्यही भएर कहिले चाहिँ मान्छे टन्न आइसक्यो। पुजारी आज अलिक ढिलो आएछ, यहाँ खासै भिडभाड त रहेनछ। अब यत्तिको अब यहाँ चाहिँ खसीहरू कुखुराहरू पनि छ, झ्याप्प लाएर अब फर्किनुपर्छ अब बिस्तारै बिस्तारै होइन, अब जाने हो। यहाँ चाहिँ यस्तो जङ्गलको बिचमा रहेछ कि। देखियो? पैसा ल लिनु। अब सिद्धो के गर्ने? अब लाग्ने हो बाटोमा, अब हल्लिँदै हल्लिँदै बिस्तारी बिस्तारी जानुपर्ने हुन्छ। अब दर्शन गरिहाल्यो अघिभन्दा। ल त्यसले त ठुङ्गेर ए हुन्छ। खै जहाँ गयो नि त्यही चाउमिन त्यही थुक्पा, के खानु हो जता गयो गाउँमा पनि। त्यहाँ फेरि चिल्लो, मलाई चिल्लो भयो भने फेरि अहिले बर्बादै हुन्छ। यसको ठ्याक्कै मुनिपट्टि मन्दिर दर्शन गरेर फर्केको अवस्था, बाटो चाहिँ यस्तो भएको अवस्था। ल यो यति मन्दिर यहाँ भइसकेपछि यो बाटो बनाइदियो भने मान्छे कति आउँथ्यो, अझै धेरै आउँथ्यो होला भन्ने मेरो बुझाइ हो। तर बाटो चाहिँ यस्तै हो। अब टक्क बाइकको हालत खराब, यस्तै छ बाटोहरू चाहिँ। आउनु आइस्यो आइस्यो, अब आफूले चाहिँ खसी कुखुरा केही भ्याइएन। अब पुग्नुपर्छ यो डाँडाको तल मुनि फेदीमा गएर भुँडी पूजा गर्ने हो, पेट पूजा गर्ने हो। अब भगवान्को पूजा गरियो, अब पेट पूजा गर्ने हो। अनि बिस्तारो बाटो लाग्ने हो। यी ल योभन्दा तलको गाउँ हेर्नुहोस्, सिन्धुपाल्चोक जिल्लाको बाटो चाहिँ यस्तो हो, खट्टमै हो, देशीमा झेक्ने हो। हो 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 हुरुङरुङ कुदाउँ भनेदेखि अब हिलो भ्ल्याट कि भ्ल्याट छेपिदिन्छ बाइकले पछाडिबाट। बिस्तारै कुदाउँ भने हिलोमा टेकेर लम्मै छिर्ला भन्ने डर त्यसका बजे। लु यतातिर चाहिँ रमाइलो रमाइलो ठाउँ रहेछ है, हरियाली। ऊ त्यो बटारियो भने के होला हालत, कस्तो खालको सुरुवाल लगाएको आजभोलि यार। त्यो बाइकको उसमा छिर्यो भने त त्यो माथि पुग्ने बेला चाहिँ अलिक बाटो खराब खराब रहेछ। अब झरिसक्यो अब। आबो अब रमाइलो छ आज चाहिँ बेलैमा फर्किन पाएकोले। अब मेलम्ची झर्ने हो, जाँठालाई दुई धर्नी माछा खाने हो अनि जाने हो। ल्याम कि ल्याम छेर्ने गरी, पेटै फुल्ने गरी। त्यहीँ तल त हो अब ट्र्याक्टर चढ्दैछ उकालो गाउँघरमा। झरियो अब ओह्रालो उकालीमा, पछि पछि ओह्रालीमा, अघि अघि यो केटा के भएको, यो मुला जङ्गलभरि आगो लगाइदिएछ। मेरो बाइक त क्वाक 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 गर्छ, हाँसको पोथी जस्तो यार। आयो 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 आयो, निकै चल्दो रहेछ यता। लु है हजुरहरू, मेलम्ची बजारमा आइयो। टक्क माथिबाट खाना साना खाएँ। कस्तो माछा खाना कति महँगो यार यहाँका त। बुइ यहाँ अब ठ्याक्क मृग भेटेको थियो, फुत्त माथि भएको। आइज, ओ गयो माथि पो गयो। आइज भनेको त ठ्याक्क भेटेको थियो नि। बसिरहन्छ बजियो फेरि। कत्रो हौ माम त। ओ साँप पनि कति लामो हौ यो।